अहिले भने हामी यहाँ हाम्रो होइन सर्भाइभल लोकेसनमा चाहिँ ठ्याक्क आइसकेको छौँ है। यो लोकेसन चाहिँ एकदम बेटर लागेको छ मलाई चाहिँ। यहाँको सिन यतापट्टिको दामी टाइपको होइन, फ्लोइङ रिभर भनौँ होइन, बर्खे खोला है। यो चाहिँ अब वर्षमा एकपल्ट मात्रै हुन्छ यो खोला चाहिँ। र टोलीहरू चाहिँ यहाँ सबजना चाहिँ आइसकेको छौँ। अब हामी यहाँनिर कुक पोइन्ट बनाउँदैछौँ आज है।
भाइ।
यता देखा।
ल्याउनु पर्दो रहेछ यार। आराम थियो।
हो त्यहाँनिर।
कुकुरले त काट्दैन त।
यसको बोसो पनि भरे क्या, हल्का यो दिएर खानुपर्छ क्या, पत्तामा बेरेर। केही त हुँदैन यसको भित्रासहरू।
कडक कडक थुरै थुर।
ल हाम्रो करिया भाइले बबाल अदुवा केलाउने कार्यक्रम गर्दैछ।
यहाँ चाहिँ सट्ट मसला पर्छ है साथीहरू, भरे सट्टसँगले।
त्यो ए तेरो हात सफा ए थोरै रहेछ, त्यो ठुल्ठुलो बुझ्यो त, ठुल्ठुलो तलको तलको।
यो।
अँ।
नधुवा ल यो मोल्नु
यो पनि खै त केटी, ए केटी भनेको।
हल्का पानी हालिदियो भने पक्रिनु होला त। म सबै मसलाहरू हाल्छु। यो बेसनले चाहिँ सोलो बनाउँदो रहेछ क्या मजाले। डल्लो। छेउछेउमा राखेर चाहिँ पकाइदिनु। यो वेस्ट बङ्गालको पैसा पुरा चमाचुमुक बनाएको ल। यता बसेको मेरो पार्टनर कहाँ हो? जोसेफ भाइ
यहाँ हातमा अघि दिएर यहाँ खतम गरिएन।
आउँथ्यो।
जलकपुर थपाइदियो हातमा।
ल ल, हाम्रो जोसेफ भाइ आजको सेफ भएको छ है। मलाई स्पेसल हेल्प गर्नु आएको छ हाम्रो जोसेफ भाइले, जो चाहिँ अब गिटारिस्ट र अब सिङ्गर पनि हो होइन। नेक्स्ट क्याम्पिङ ब्लगमा चाहिँ पक्का आउँछ होला। रोटेट दिँदै गर्नुपर्छ यसलाई चाहिँ। सो लास्ट टाइम चाहिँ हामीले होइन सायद न्यु इयरको होला, न्यु इयरमा चाहिँ अब हाम्रो आज नयाँ आएको साथीहरू चाहिँ 3-4 मेम्बर चाहिँ होइन न्यु इयरमा हामी गेट टुगेदर गर्न सफल भएका थियौँ हामी माथि डाँडामा। र आज पनि यसरी हाम्रो सर्भाइभल लोकेसनमा चाहिँ आएर चाहिँ लाइक यो चाहिँ अब रियल सर्भाइभल जस्तै हामीले आज भाँडाकुँडाहरू केही युज गरेको थिएनौँ है। डाइरेक्ट आएर चाहिँ जङ्गलको जति पनि आइटमहरूले अब सर्भाइभ गर्ने कोसिस गऱ्यौँ है। यो फिस लिएर चाहिँ आज हामीले चाहिँ हल्का ग्रिल गरिरहेको छौँ। र त्यही हो, नयाँ मेम्बरहरू चाहिँ अब उनीहरू पनि इन्ट्रेस्टेड छ, तर उनीहरूको अब काम भएको कारणले गर्दाखेरि चाहिँ कहिले कहिले मात्रै आउनु पाउँछ। र फर्दरमा पनि अब एउटा क्याम्पिङ चाहिँ गतिले दिउँ भन्ने प्लान छ है, केटाहरू पनि इन्ट्रेस्टेड छ। र नयाँ मेम्बरहरू आउँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई पनि अलिकति मजा आउँछ है। जहिले अब चारवटा मेम्बर मात्रै अब यताउति हेराएर भन्दा पनि अलिक धेरै मेम्बर हुँदा चाहिँ अलिकति अर्कै खालको फिल गरिने रहेछ, ह्याप्पी फिल। र यहाँ पनि आज दामी हुनु आँटेको छ है। अब योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गरेको थियौँ, मार्बलमा चाहिँ मजाले रोस्ट गरेको थियौँ भने आज चाहिँ हामीले यसलाई फोल पेपरमा चाहिँ हल्का ऱ्यापिङ दिएर चाहिँ गराएको छु। सायद यो पनि अब बेस्टै हुन्छ होला। सो तपाईँहरू पनि इन्जोय गर्दै गर्नु होला, हामी पनि लट अफ इन्जोय गर्दैछौँ। ल अहिले चाहिँ होइन रेन हुने सम्भावना भयो पुरा यतातिर। अब हामीले यहाँनिर हल्का क्राफ्ट बनाउनु पर्ने छ, बुस क्राफ्ट बनाउँछौँ हामी यहाँ रेनको लागि सेफ्टी होस् भनेर चाहिँ दामी तरिकाको सर्ट एन्ड सुट टाइपको। ल तन्काउ केटा हो, वरिपरि ट्याप लाएर मजाले सेफ्टी भएको हुनुपर्ने दामी छ यहाँ होइन। अब उता झोलाहरू साइड लाउ त, यहाँ आज अर्कै तरिकाले गर्नुपर्छ, यहाँ पानी आइहाल्यो भने केही नहुने खालको। झोलाहरू उता साइड लाऊ, यहाँ बेल्चा छ नि होइन, बेल्चाले वरिपरि गर्नुपर्छ। लु यतापट्टि एकजना हो, उतापट्टि दुईजना, केटी आइज यता, मोटुले एकपट्टि बोक्ने छ।
कस्तो गर्नु भने यहाँ गाड्ने रहेछ नि।
यसरी फोल्ड गर्छौँ अलिकति, डाँडो होइन कि यत्तिकै छोड्यो, तनक्क तन्क्यो। ल यहाँनिर किला छोड्दै त्यो चाहिँ किला त्यसो भएर
तनक्क तन्काएर है।
त्यत्तिकै म त बाँधेर पो गरिदिनु आँटेको थिएँ।
यहाँ प्रिपरेसन हुँदैछ,
होइन, यहाँनिर यो गर्ने हो क्या, तन्का न छिटो गर।
पानी पर्ला जस्तो सिचुएसन भएर चाहिँ।
ल हाम्रो क्राफ्ट चाहिँ अब यहाँ रेडी भयो होइन। यसरी चाहिँ हामी चाहिँ होइन नर्मल चिजहरूले पनि अब मजाले नै दिन सकिन्छ भनौँ न है। यो चाहिँ प्लास्टिक थियो, प्लास्टिकले चाहिँ अब आराम से हामीले चाहिँ ट्याक्क यहाँ मजाले दिएर चाहिँ अब केही बेरको लागि होल्ड गर्न सक्छौँ यहाँनिर चाहिँ, जस्तै पानी आओस् हुन्डरी आओस्, no matter for ex Romeo group है। भयो थिच्दै मजाले, ल त्यहीँ होइन। ल ओके, दामी भयो त अन्त हाम्रो क्राफ्ट यार केटा हो। ल चोलो यता चाहिँ सफा हुनु पऱ्यो है। ल अब हामीले पहिले नि यसलाई ऊ पर टक्क बाँधेर छेउमा। ल साथीहरू अब चाहिँ होइन कालै होला जस्तो, यसलाई पनि सेफ्टी गर्नुपर्ने हुन्छ हामीले है। ल साथीहरू अब चाहिँ आयो खतरा आमामा, what is this. ल ल ल ल ल ल ल किचन बनाऊ, किचन बनाऊ।
ल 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 छोटो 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 पानी पर्छ ल।
ल अब चाहिँ यहाँ हामीले लगभग सेफ्टी नै राख्यौँ भनौँ न है। रेनीमा चाहिँ जो खतरा हुन्छ यसको चाहिँ अलिकति।
यसरी कसरी पार होइन। अनि
भाइ खुकुरीले त
खुकुरी दाइ,
खुकुरी त होइन, त्यो दाइहरूले त
पानी
अर्कोले अघि बनाइसकेको सेफ्टी।
आगो बलाउ फेरि कस्तो बलो
बलस बलस यो पाक्छ, पुरा बाल्देऊ, हुरुरु बाल्देऊ ल।
पानी छैन भने
ल
माल बनाएको
अब हालत चाहिँ यस्तो छ है, आमामा मजा छ यार केटाहरूलाई, फेरि यहाँ खतरा छ फेरि है। ए केटाहरू
ओ
छ त यार।
कसले गरेको यो कसले खोजेको केटीले?
हुनुपर्छ हौ यो।
भयो।
के कहाँ बोल्यो यस्तो लिएर आएको छ।
ल अब भने यहाँ पाकिसकेको छ है। अनि यता जङ्गलतिर चाहिँ खतरा रेन भइरहेछ है। ल निकालौँ, आइज न। यहाँनिर ट्याप ट्याप टिप्दै गर्नु, उसले दिन्छ गर्नु।
चाहिँ हुँदै गएर अलिक भएको छैन जस्तो लागिरहेछ। ल अब भने हामी बस्छौँ यता।
हटाएको।
खाना जान खाना केही हुँदैन। तेरी गडाङ गुडुङ छ त हौ। फुल हाल्नु फुल।
खानु होला हो।
ल दामी भएछ साथीहरू।
पानी पनि पर्नु।
ल साथीहरू अहिले चाहिँ दामी भइसकेको छ।
भाइ काट्न
आमामामा सोलिड पारिसकेको छ। यताबाट रेनी भइरहेछ भने है, यताबाट तातिरहेछ सबले।
पानी राखेको
अब ल आऊ आऊ केटाहरू आऊ। ल दामी।
उतापट्टि
ओके ल भित्र पस।
के बस्छु भित्र छोडिदिनु।
ल है ल है ल है ल है, जोस छ यार केटाहरूको आज यार, जोस हेभी छ यार। मेरो केटाहरूलाई आज काम गर्ने मौकै पाएन त यार, यत्तिकै जोस भएको हुन्छ है।
गाह्रो पऱ्यो।
ल दामी
यता
दामी
ल है ल है ल है।
सही भयो है। ल केटा हो
ल है बबाल बबाल, कडक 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 कडक।
सबले अनबक्सिङ हान। यो जुसी छ नि बस्ने हेर त,
ए त्यो त कडक भएछ नि त नि।
ओहो
सोलिड छ क्या त्यो जुसी चाहिँ मजा आउँछ है खानुमा।
हो त्यो रहेछ बढी बेसी चाहिँ।
ओहो यार,
बाफ्ले भयो।
ग्रेभी जस्तै भयो। जिरेबी हो झन्।
ल हाम्रो मोटुको लागि चाहिँ दुई दुईवटा माछा छ, अनि अरूलाई चाहिँ सबलाई एउटा एउटा छ है।
पुरा डन्ठर खोलेर वास गरौँ ल।
आलु ले लो, भेन्डी ले लो, बैगुन ले लो, माछा ले लो।
ल साथीहरू आजको क्याम्पिङमा चाहिँ ओभर रमाइलो है। यो रमाइलो पल चाहिँ फेरि फेरि पनि आओस्, आमा यसरी सबैजना आउनुहुनेछ। ल ओके चुटाइदिउँ न सबले। ल
बिग बिस पिस हो।
ल पिस अन्डा हानिदिउँ ल, फर्स्ट पिसको चेस हानिदिउँ ल। अब
ल ल खै त्यो अचार चाहिँ यता ल्याऊ। मेन कुरो त्यहाँ छ हो।
अचारमा चोप है केटाहरू है।
ल चियर्स हानिदिउँ नि अन्त।
ल अचारमा चोप है ल।
ल सबैले यहाँ अलिकति केटाहरूले भेटाएन क्या। ल ल ल ल
अन्त क्या साथीहरू, अनि के रक्सीहरूमा मात्रै चेस हुन्छ, तर एक्सरोमेको रक्सीमा चेस हुँदैन साथीहरू।
राइट हुन्छ नि त यार। ल चियर्स दाइ।
Okay ready 1 2 3 go.
ल चियर्स चियर्स Everyone.
प्रश्न सुरु हाल्छ भएन।
के थाहा त म त यता चियर्स गर्नुपर्ने। दामी जुसी भएछ।
बब्बा
गेस्टहरूलाई कस्तो भयो त?
बबाल दाइ, के
एकदम
ल यो चाहिँ को रे पुनित अरे है?
फिलिङ गुड है, किनभने वेदर पनि त्यस्तै खालको भयो। Puneet superstar from South India
ला हो।
India होइन नेपाल, नेपालमा भएपछि नेपालको हो कि।
आएको, सुटिङ सकेर आएको नि त भाइ।
यस्तो दामी रोस्ट भएको छ यो।
टाउको झन् क्या
टाउको ल्याम्मै हानिदेऊ न ल।
ल
कडा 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 यत्तिको चाहिँ हान्नु पऱ्यो।
त्यस्तो है, यहाँ झन् टाउको यस्तो हान्नुपर्छ।
ल साथीहरू हामीले सबले एउटा एउटा, उसलाई चाहिँ दुईवटा है, फेरि धेर दियो भनेर फेरि त्यहाँ नगर्नु होला है। के गर्नु त, मजबुरी छौँ अब यत्रो छ है, के गर्नु त त्यहाँ, बुढी ठुलो छ नि त, आन्द्रा ठुलो छ नि त होइन साथीहरू।
हो सही हो।
खाउँछ बरु, बरु कुदाएरै बरु उसको वेट घटाइदिने।
ड्याङ्गै 5 केजी अट्छ यहाँ।
ए हो मन पर्दैन
हामीले बरु म उतो अचार हान्छु कि त्यहाँ हाल्नु पाइँदैन, त्यहाँ हाल्नु पाइँदैन, आज यहाँबाट खाने हो चोप्दै।
कहाँ यहाँ पो हाल्नु अलिअलि।
झप झप हो।
फेरि
हाल्नु सोध्दै हाल्नु नि हो, उता नभेट्नु हाल्नु।
पुनित कुमारलाई चाहिँ खुसी भयो त।
दावतै भयो त्यो।
नआउने चोद्दी।
ल सही हो। ल अति जुसी हो।
यहाँ पो छ त, यस्तो भात जस्तो सोरेर खानुपर्ने रहेछ केटा है। ए ऐट दामी। र यति बेला हामीले जुसको साथमा सुरु गरेको छौँ, किनभने अब रेन्डीले हामीलाई च्यालेन्ज गर्यो नि त, त्यही भएर आज चाहिँ जुस खाइदियो कि साथीहरू, जेसुकै होस् है।
ल देखाइदिनु जुस पनि।
ल आज जुसको टेस्ट हुँदैछ है, यसको लागि चाहिँ माइन्ड नगर्नु होला, यो चाहिँ बनाना जुस हो। रेडी 1 2 3 गो।
ल
दिएको छैन यता त फेरि।
राजभले यादवले
मोटो टाउको खान्छौ?
छ मेरो यहाँ।
आमामामा, झरो त लता त कता कता गयो। जोसेफ टाउको दामी मनपर्छ है होइन?
होइन भयो त।
म खाँदिनँ क्या टाउको, म मन पर्दैन।
खाऊ नि त। हुन्छ।
ल ल देऊ त पखाइ भाइ,
उसले त टाउको फेभरेट।
टाउको चाहिँ मलाई खासै मन पर्दैन क्या।
लु मै भ्याउँछु।
भनेपछि त हामी त दुईजना उस्तै उस्तै हो कि क्या हो।
कहाँ देखाउनु?
यो हो।
तँलाई भइसकेको
हजुर।
डङ्गै फालिस् त नि। म चाहिँ फालिदिएको है, मैले चाहिँ दाम एकदम सकाएको, अब्बर मिठो भएर सक्यो नि त।
सक्यो है।
अनि खराब कुरो अब यो सुप पनि हानिदिन्छु नि
यहाँ चाहिँ के हो, मसनको काँडा जस्तो छ त,
के हो यो खासमा?
हड्डी मात्रै।
यो ल्याएर
ल। डाइनोसरको काँडा हो।
ल सोलिड भयो। अब मेरो पनि सकिसक्यो यहाँनिर अलिकति मात्रै छ मेरो चाहिँ। यो चाहिँ अब चट्ट सोरेर चाहिँ सिधै खाने खालको भएको छ।
दाइ दाइ खिच्नु है दाइ, म त हानिदिइहाल्छु।
यो हो नि त सुप है, ग्रेभी।
अब्बर भयो नि दाइ, आम्मा।
अब पहिला
ग्रेभी हो नि त। फेरि कहिले पकाएर खानु घरमा हो? एक लट हो।
पकाउनै पर्ने त।
यसले फेरि सुटुक सुटुक खाइदिइरहेको छ क्या। छ त तेरो त माया नगर न हौ भाइ, लोभ नगरी खा क्या, इन्जोय गर क्या।
भयो।
मोटोले दुईवटा सकिसक्यो आमामा, यत्रो हड्डी राम तेरो पनि हड्डी कुटी राखिस्। ल साथीहरू, यसरी हामीले आज पनि धेरै इन्जोय गऱ्यौँ है। आज चाहिँ जोस मौसमले पनि धेरै साथ पनि दियो र हामीले यो क्राफ्ट पनि तयार गरिहाल्यौँ नि त है मजाले। यसबाट चाहिँ कहीँ हामीलाई अब त्यति साह्रो हाम्रो भिज्ने कुराहरू पनि त्यहाँ सेफ्टी राख्यौँ, त्यति साह्रो भएन। आफू मान्छे चाहिँ अलिअलि भिज्यो, त्यही पनि धेरै हामीले इन्जोय गऱ्यौँ। सो साथीहरू, अहिले भने हामीले टोटली कम्प्लिटली नै अब खाइसक्यौँ है। यहाँनिर जोस केटाहरू आज तिनजना आएको गेस्टहरू चाहिँ इन्जोय गऱ्यो होइन, त्यति नै हाम्रो सबैभन्दा ठुलो कुरो हो, नयाँ टेस्ट दिनु पायौँ। त्यही हो। अब यहाँ हामी होइन अलिक टाढै आएको थियौँ, अब यो एरियालाई साफसफाइ गर्छु। यो यसलाई चाहिँ हामी खनेर खड्डा हालिदिनुपर्छ होइन, ल, किनभने यो चाहिँ डिस्टर्ब हुने आइटम होइन। त्यसको बादमा चाहिँ कामसाम सकेर जानुपर्छ। ठ्याक्क हामीले खाइ पनि सक्यौँ है, पानी पनि रह्यो र केटाहरू इन्जोय गरेर त्यहाँ आउट अफ टेन्ट भइसकेको छ है।
पानी पनि
यहाँ ठिक्क यस्तो भइसकेको छ।
मैले झन् माथिको
ओके साथीहरू, इन्जोय गर्दै गर्नु होला है। ल केटाहरू, साफसफाइतिर लाग्नु अब है।
होइन, मैले माथिको टिपेको मैले देखिरहेको छु त।
ल केटाहरूलाई चाहिँ हाम्रो पानी खाने तरिका सिकाउँदै यहाँनिर चाहिँ।
ल यही खा।
ल कतिको चिसो रहेछ पानी?
यो त बगालै पुगेको रहेछ है।
खै म खान्छु। ए दाइ तपाईँ खानु लु,
यो चाहिँ जङ्गलको किरा है,
केही हुँदैन, मासु सम्झिनु न।
मासु त नसम्झौँ।
अझै पुगेन।
आयो है।
ल दामी,
अब मेरो पालै यसरी खाने हो क्या दाइ, यसो गर्ने
उसले खान्छ मजाले त।
ए
ल ल, देऊ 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 देऊ। आमामामा, बोतलै रिताउन आँट्यो त यार।
आमामामामामा।
आफू मात्रै खाने कि अरूलाई नदिने? अरूले खाएको छैन है, पानीको महत्त्व के हुन्छ तिमीहरूलाई थाहा छैन सर्भाइभलमा, ठिक छ?
दिने।
आमा हाम्रो केटी फेरि उता दिँदैन भनेर चाहिँ फेरि गीत दिन्छ।
फाइट चाहिँ दामाको हो।
ल म खान्छु अब।
ल
त्यही भएर चाहिँ फर्स्ट लट चाहिँ हामीले सबले भ्याइसक्यौँ होइन। यो चाहिँ एकदम चिसो दामी हुन्छ है। उता पनि भिजोस् न, अलिकति रमाइलो पनि हुन्छ नि त होइन।
म त चप्पल हातमा गरिदिनु।
बिन्दास हान्दैन हो, त्यसरी भिज्छ क्या।
यति भएन त रमाइलो हुँदैन त।
यस्तो हुन्छ क्या, दाजुभाइको भिजिरहेको छ, केही फरक पर्ने। यसले चाहिँ एकदम कोल्ड वाटर बनाउँछ क्या।
चिल चिल चिल।
ल इन्जोय। ल साथीहरू, यहाँनिर जति पनि थियो हाम्रो होइन डिस्पोजल आइटम भनौँ न है, हामीले प्लास्टिकहरू युज गरेको थियौँ, त्यो जति पनि खाएको आइटमहरू चाहिँ यहाँनिर चाहिँ टक्क डिस्ट्रोय भइरहेको छ यहाँनिर। र त्यो हो, यता चाहिँ के हुन्छ भने अहिलेको हालमा चाहिँ पानी पनि परिरहेको छ, आगो लाग्ने सम्भावना छैन। अलरेडी पहिले पुरा फायर भइसकेको छ, सबै आगो लागिसकेको छ, फायर लाइन क्लियर छ होइन। र जङ्गललाई अब केही पनि असर पर्ने खालको हामीले गरेको छैनौँ यहाँनिर चाहिँ। त्यो हो साथीहरू, सब जानुको लागि पनि रेडी छ होइन। त्यो आजको भिडियो कस्तो लाग्यो? अब यो भिडियो चाहिँ यहीँबाट लास्ट हामीले अनुशासन पनि देखाइसकेको छौँ। तपाईँहरू पनि आउनुहुन्छ भने, जङ्गलमा आउनुहुन्छ भने यसरी कचडा नगर्नु होला होइन। लास्टमा निट एन्ड क्लिन गरेर जति पनि खाएको आइटमहरू, डिस्पोजल आइटमहरू चाहिँ एकदम डिस्ट्रोय गरेर जानु होला लाइक this होइन। त्यो हो, यो भिडियोलाई यहीँ एन्ड गरौँ है। जानुभन्दा अगाडि मन पऱ्यो भने please subscribe the channel extra Bagjoda है। ल ओके, जाउँ भने त साथीहरू। ल ओके साथीहरू, thanks for joining us, thanks for loving us. Okay, see you next vlog.